नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड, म रजत कर्ण। दर्शकवृन्द, चुनावको बारेमा हामी सधैँ चर्चा गरिरहेका हुन्छौँ, चाहे राजनीतिक होस्, सङ्घ संस्था होस् या वाणिज्य सङ्घको होस्। यतिखेर हाम्रो यतातिर पत्रकारहरूको चुनाव हुन गइरहेको छ। नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशन यही मङ्सिर 28 गते हुन गइरहेको छ। सबै पत्रकारहरू आतुर भइसकेका छन् चुनावको लिएर, को के पदमा जाने हो र उहाँले के के वाचाहरू गर्नुहुन्छ, वाचाहरू कतिको साँचो छ कतिको झुटो छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हाम्रो माझमा स्टुडियोमा हाम्रो अतिथिमा हुनुहुन्छ मधेश प्रदेश महासचिव पदका उम्मेदवार दिनुभएका शैलेन्द्र कुमार महतोजी। उहाँलाई क्रान्तिकारीको रूपमा हामी चिन्ने गरिन्छौँ, उहाँलाई क्रान्तिकारी पत्रकार भनेर पनि हामी चिन्ने गरिन्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँले आफ्नो उम्मेदवार किन दिनुभएका छन्, के छ यसका विशेषताको बारेमा आज हामी उहाँलाई सोध्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद रजतजी।
हजुर शैलेन्द्रजी, तपाईँ विगत 13 वर्षदेखि पत्रकारिता क्षेत्रमा लाग्नुभएका छन्। तपाईँले पत्रकारको अप्स एन्ड डाउन्स धेरै देख्नुभएको होला। पत्रकारिता क्षेत्रमा सामना गरिरहेको प्रमुख चुनौतीहरू के देख्नुभएछ यत्रो वर्षको अध्ययन पश्चात तपाईँले यसको समाधान?
पत्रकारिता भनेको एउटा सरकार र समाजबीच, जनताको बिचमा चाहिँ पुलको काम गर्ने पत्रकारको काम हो। भइरहेको गतिविधिहरूमा यदि नराम्रो भइरहेछ भने त्यो कुरालाई उजागर गर्ने र सही ट्र्याकमा ल्याउन चाहिँ सम्पूर्ण पक्षलाई, चाहे त्यो नागरिक समाज होस्, चाहे त्यो जनता होस् अथवा सरकार होस्, त्यसलाई सही ट्र्याकमा लाउनको लागि चाहिँ खबरदारी गर्ने हो। र मैले यो चुनौतीहरू तपाईँले जुन भन्नुभयो नि, पत्रकारिता पेसामा धेरै चुनौतीहरू छ हैन।
हजुर
मैले लगभग 13 वर्षदेखि पत्रकारितालाई निरन्तर मात्रै पत्रकारिता गरेँ, पत्रकारिता बाहेक अरू केही पनि गरिनँ के। यो अन्तरालमा म चाहिँ लगभग दर्जन पटक आक्रमण, दुर्व्यवहार, धाक धम्की जस्ता चाहिँ चुनौतीहरूको सामना गरेको छु। त्यो किनभने त्यो सत्य, निष्पक्ष, यथार्थ लेखेकै कारणले चाहिँ त्यो भएको हो। र त्यो गतिविधि भनेको त्यो विशुद्ध रूपमा गलत प्रवृत्तिका मान्छेहरूबाट भएको छ, जसले यो समाजमा यो विधिको शासनलाई उल्लङ्घन गरेर जुन गतिविधिहरू गरिरहेका छन्, उनीहरूले चाहिँ म माथि गरेको छ। तर अहिलेसम्म त्यति घटनाहरू घट्दा पनि म चाहिँ कहिले अत्तालिएन, किनभने मलाई थाहा छ पत्रकारिता एउटा विशुद्ध रूपमा चाहिँ चुनौतीपूर्ण पेसा हो, पत्रकारिता यो सेवा हो र सेवाको भावले मैले चाहिँ पत्रकारितालाई यहाँसम्म डोर्याई ल्याएको छु हैन। म आफ्नो जुन मेरो पेसा छ, म आजसम्म यहाँसम्म आएको हुँ हैन। र यो अन्तरालमा धेरै उतार चढावहरूको सामना गरेँ, तर आत्मबल मजबुत गरेर यो समाजको लागि निरन्तर कलम चलाए, आवाजविहीनको आवाजहरू उठाए, बाहिर ल्याए र अझै पनि मेरो यो जुन पेसा छ त्यसलाई अझै सशक्त रूपमा अगाडि बढाइ नै रहनेछु।
शैलेन्द्रजी, तपाईँले भर्खर भन्नुभएको तपाईँले स्वतन्त्र रूपमा पत्रकारिता तपाईँले गर्नुभएको, स्वतन्त्र रूपमा पत्रकारिता गर्नुभएको धेरै कठिन छ। मधेश प्रदेशकै कुरा गरौँ भने यसले महासङ्घको भूमिका तपाईँले के देख्नुभएको छ?
अब महासङ्घको भूमिका मैले अहिलेसम्म चाहिँ के देखेको छु भन्दाखेरि महासङ्घ भनेको पत्रकारहरूको छाता सङ्गठन हो।
हजुर।
जो सङ्गठन पत्रकारहरूको सुरक्षा, हक हित, पत्रकारहरूको सबलीकरणको लागि चाहिँ पत्रकार महासङ्घले काम गर्छ, आपद विपदको बेलामा चाहिँ सहयोग गर्छन् हैन। पत्रकार महासङ्घको अहिलेसम्मको काम त्यो हो। तर यथार्थ भन्नु पर्दाखेरि नेपाल पत्रकार महासङ्घ त्यसमा कतै न कतै चुकिरहेको अवस्था छ र यसको कारणले पछिल्लो समय यो खास गरी यो प्राविधिकको युग भन्छ यसलाई, र जति पनि यो डिजिटल युगको कारणले झनै चुनौतीहरू बढ्दै गइरहेको छ र पेसालाई जुन पत्रकारिता पेसा हो भनेर अब एकदम पत्रकारमाथि चाहिँ अलि नेगेटिभ धारणाहरू पनि बनिरहेको छ। त्यो कारण के हो भन्दाखेरि पत्रकारिता क्षेत्रमा मौलाइरहेको विकृतिलाई न्यूनीकरण अथवा नेपाल पत्रकार महासङ्घले होस् अथवा सरकारले होस्, त्यसलाई न्यूनीकरण चाहिँ गर्न नसकिरहेको कारणले त्यो चाहिँ अवस्था आएको छ।
हामीले तपाईँको आर्टिकलहरू हामी पढिरहेका हुन्छौँ, हामी युवाहरू प्रभावित पनि भइरहेका हुन्छौँ। तपाईँले महासङ्घको कुरा गर्नुभयो, तर तपाईँले पत्रकार महासङ्घ कुनै पनि कार्य समितिमा तपाईँ पार्टिसिपेट हुनुहुन्न या कुनै कार्य समितिमा तपाईँ सदस्य हुनुहुन्न। अनि त्यसपछि त एकबार तपाईँले अब यो चुनाव लड्दै हुनुहुन्छ महासचिव पदको, किन होला?
अब यसमा के छ भन्दाखेरि अब 13 वर्ष पत्रकारिता गरे, मलाई लाग्छ 13 वर्षमा कतिजना कतिवटा पदमा चाहिँ जितेर सदस्य होस् अथवा विभिन्न पदाधिकारी पदमा चाहिँ जितेर आफ्नो अनुभव बटुले हैन, अथवा उहाँहरूले योगदान पनि गर्नुभएको छ हैन सुधारको, अथवा कतिले चाहिँ आफ्नो कार्यकाललाई राम्ररी सदुपयोग गरेर पत्रकारिता पेसाको लागि महासङ्घको लागि राम्रो योगदान पनि गर्नुभएको छ। र जति हुनुपर्ने हो मलाई लाग्छ त्यति चाहिँ भइरहेको छैन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब म चाहिँ खास गरी जब म पत्रकार छु अनि पत्रकार महासङ्घको सदस्य छु, मेरो लागि पत्रकार महासङ्घ आवश्यक छ। म पत्रकार भएको कारणले, किनभने पत्रकारको हक हित सुरक्षाको लागि चाहिँ बोल्ने भनेको र त्यसलाई आत्मबल बढाउने भनेको पत्रकार महासङ्घको काम हो। र कतै न कतै यो सङ्घीयता आइसकेपछि जस्तो सङ्घीयता संरचनामा चाहिँ जस्तो प्रदेश समिति छ, योभन्दा अघि चाहिँ प्रदेश समिति थिएन, जिल्ला कार्य समिति थियो र सङ्घ थियो, एसोसिएटहरूको त्यो थियो होइन। तर प्रदेश समिति एउटा नयाँ हो र यो दुई कार्यकाल यो सकिसकेको छ र यो चाहिँ अहिले चाहिँ यो तेस्रो कार्य समितिको लागि प्रदेशमा चुनाव भइरहेको छ। र म चाहिँ अहिलेसम्म चाहिँ पत्रकारितालाई मात्रै अगाडि बढाएँ, किनभने मेरो साँझ बिहानको चुलो र साँझ बिहान मुखमा भन्छ नि मार लाग्ने, त्यो चाहिँ मेरो पेसाबाट चलेको हो।
हजुर।
यहाँ पछिल्लो समय के भएको छ भने पत्रकार महासङ्घमा धेरैको हितमा भन्न सकिँदैन होइन, म यसलाई चाहिँ अनावश्यक रूपमा हुन्छ नि बदनाम गर्ने कसैको त्यो मेरो चेष्टा होइन होइन। दोस्रो पटक, यो मेरो दोस्रो पटक हो। योभन्दा अघिल्लो पटक 2077 भएको नेपाल पत्रकार महासङ्घको कार्य समितिमा कोषाध्यक्ष पदको लागि मैले उम्मेदवारी दिएको थिएँ र त्यति बेला आफ्नै सङ्गठन र आफ्नो बागीको कारणले मैले चाहिँ पराजय बेहोरेको थिएँ। तर निराश हुनुपर्ने अवस्था थिएन, किनभने म निकटतम प्रतिद्वन्द्वी थिएँ, त्यसमा पनि राम्रो सहानुभूति मतहरू पनि मैले पाएको थिएँ। र यो एक पटक अब चाहिँ पत्रकार महासङ्घमा केही गरौँ भनेर महासचिव एउटा यो जिम्मेवार पद हो र यो पदमा आएर नेपाल पत्रकार महासङ्घको प्रदेश समितिको अहिलेसम्म चाहिँ जस्तो जनकपुर राजधानी छ होइन, यहाँ बाहिरका आठवटा जिल्लाका साथीहरू पत्रकारहरू आउनुभयो भने उहाँहरू कहाँ बस्ने के गर्ने भन्नेसम्मको अवस्था चाहिँ छैन होइन। त्यो फुलफिलको लागि पनि एउटा कमसेकम पत्रकारहरूको लागि प्रदेश समितिको एउटा कार्यालय होस्, त्यो कसरी व्यवस्थापन गर्ने त्यसको लागि, र पत्रकारिताभित्रको जुन विकृतिहरू छ त्यसको न्यूनीकरणको लागि र पत्रकारिता पेसालाई प्रवर्धन जो साथीहरू छन् होइन, म पनि यहाँसम्म सङ्घर्षै गरेर आएको छु होइन, खास गरेर पछिल्लो समय अलि डाइभर्ट गर्ने किसिमको प्रवृत्ति छ। यो भत्ते पत्रकारिता होइन, वास्तवमा कन्टेन्टहरूमा लेख्ने पत्रकारहरूलाई प्रवर्धन गर्नको लागि र वास्तवमा पत्रकारिता के हो त्यो बुझाउनको लागि पनि म चाहिँ यसपालि प्रदेश महासचिवमा उम्मेदवारी दिएको छु र यो मेरो अन्तिम उम्मेदवारी हो। यदि यसमा हारे भने पनि म कहिले चुनाव लड्दिनँ, जिते पनि यसपछि म केही सुधार गरेर अगाडि बढ्छु र चुनाव लड्दिनँ, पत्रकारिता त जारी रहन्छ।
तपाईँ पटक पटक भन्नुहुन्छ यो तपाईँको अन्तिम उम्मेदवारी हो, अन्तिम हो, म बागी हुँ। यसरी नै जनकपुर महानगरपालिकाको बागी भन्दै पद पाएका थिए, पछि पार्टीगत भए या भएन त्यो बेग्लै कुरा हो। तपाईँ बागी भन्दै हुनुहुन्छ, म अन्तिम भन्दै हुनुहुन्छ, यो इमोसनल ब्ल्याकमेल गर्दै हुनुहुन्छ कि क्या हो तपाईँले? किनभने महासचिव पद त ठुलो जिम्मेवारी पद हो, तपाईँले भर्खर एक्सप्लेन गर्नुभयो। तपाईँ झोले पत्रकारको पनि कुरा गर्नुहुन्छ, तपाईँ पार्टीगत पत्रकारको पनि कुरा गर्नुहुन्छ, तपाईँमाथि पनि प्रश्न आउँछ शैलेन्द्रजी कि तपाईँ पनि के पार्टीगत पत्रकारिता गर्दै हुनुहुन्छ भित्रबाट, त्यसले गर्दाखेरि तपाईँ मेरो अन्तिम पटक मात्र भन्दै हुनुहुन्छ सबैलाई?
होइन, मैले चाहिँ कुनै इमोसनल ब्ल्याकमेल गरेको होइन, होइन, भावुकता बनाएर फाइदा लिने खालको मान्छे म होइन, होइन, म एक बोलिया मान्छे हो र म जे भन्छु त्यो गरेर देखाउँछु।
हजुर।
र 13 वर्ष मेरो पत्रकारिता यात्रामा मैले के गरेँ, कति गरेँ आफूले बखान गरेर हुँदैन, त्यसको साक्षी भनेको पाठक हुन्, हैन, जसले मैले लेखेको एक एक अक्षर, एक एक शब्दहरू पढ्नुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि म चाहिँ एक बोलिया पत्रकार हो कि अथवा इमोसनल ब्ल्याकमेल जुन चुनावको बेलामा चाहिँ नेताहरूले गर्छन् अथवा उम्मेदवारहरूले गर्छन्,
हजुर, पाउनुको लागि जे पनि गर्न तयार हुन्छ।
पद पाउनलाई जे पनि तयार, बोल्न चाहिँ उल्टा सिधा बोल्ने, म त्यस्तो खालको मान्छे होइन। र मेरो सम्पत्ति भनेको मेरो अहिलेसम्मको मेरो छवि हो र त्यो कुरालाई चाहिँ मैले एकपटक भनिदिएपछि म रियलमा अब यो मेरो, मैले अघि पनि भने, यो मेरो अन्तिम चुनाव हो नेपाल पत्रकार महासङ्घको लागि कि कमसेकम पत्रकार 13 वर्ष पत्रकारिता गर्दाखेरि हैन, स्वच्छ निष्पक्ष रूपमा मर्यादित पत्रकारिता गर्दा एउटा मेरो चाहिँ विगतमा यस्तो भएको थिए, बनेको थिए, मैले यो गरेर देखाएँ भन्नको लागि मात्रै हो एकपटक। यसपछि अब म हारेँ भने म बुझ्छु आज एउटा सक्रिय पत्रकार माथि सहानुभूति हुँदैन, हैन, सहानुभूति छैन, पाठकहरूको सहानुभूति छ। जुन मैले सक्रिय पत्रकारप्रति हैन जुन सहानुभूति छ अथवा अवसर दिन्छ कि दिँदैन त्यो अजमाउनलाई म दोस्रो पटक हाम फालेको छु र मलाई यसपालि आशा र विश्वास छ, मलाई चाहिँ वास्तवमा पत्रकारको पीडा बुझ्नेहरूले, पत्रकारिता गर्नेहरूले मलाई जिताउनुहुन्छ अथवा नजिताए पनि उहाँहरूको आशीर्वाद रहोस्, म आफ्नो पत्रकारितालाई निरन्तर अगाडि बढाउँछु। तर म दोस्रो पटक यदि मैले कुनै पनि पदमा नेपाल पत्रकार महासङ्घको कुनै पनि पदमा यदि उम्मेदवारी दियो भने तपाईँहरू ल्याएर मलाई यही ठाउँमा तपाईँलाई भन्छु, तपाईँ आज सामाजिक फिल्डमा हुनुहुन्छ, अन्य कुनै पनि मिडियामा र जोसुकै पत्रकारले आएर तपाईँले यसरी सामाजिक फिल्डको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो, तर आज फेरि तपाईँले लड्नुभयो, यो स्क्रिनसट गरेर यसको यो भिडियोलाई त्यो भाइरल गर्नुहोला र मसँग सोध्नु पनि होला कि तपाईँ दुई बोलिया किन हुनुभयो भनेर। म कुनै इमोसनल ब्ल्याकमेल गरेको होइन, एकचोटि केही गरौँ भन्ने उद्देश्यले मात्रै म उम्मेदवारी दिएको हो। यो मेरो अन्तिम पटकको उम्मेदवारी हो नेपाल पत्रकार महासङ्घको लागि।
तपाईँलाई क्रान्तिकारी किन भन्ने गरिन्छ र तपाईँ भर्खर पार्टीगत पत्रकारिताको पनि कुरा गर्नुहुन्छ, तपाईँ आफै तीन सङ्गठन साझा उम्मेदवार दिइरहनु भएको छ, पार्टीगत नै भनौँ न, तिनवटा पार्टी छ भनौँ, जनताले बुझ्ने गरी गरिकन तिनवटा पार्टीबाट तपाईँ साझा उम्मेदवार दिइरहनु भएको छ, क्रान्तिकारी भन्नुहुन्छ तपाईँलाई, तपाईँ पनि त पार्टीमा आबद्ध हुनुहुन्छ त भन्न सकिन्छ नि त शैलेन्द्रजी?
एउटा के छ भन्दाखेरि पत्रकारलाई कहिलेकाहीँ बाध्यता हुन्छ कि, जस्तो तपाईँले भन्नुभयो नि यो तिनवटा सङ्गठन, वास्तवमा म चाहिँ प्रेस सेन्टरको सँग सम्बन्धित पत्रकार हो।
हजुर।
प्रेस सङ्गठन भनेको, प्रेस सेन्टर भनेको नेकपा माओवादी केन्द्र निकट पत्रकारहरूको सङ्गठन हो। त्यस्तै एकीकृत समाजवादी निकट पत्रकारहरूको सङ्गठन समाजवादी प्रेस सङ्गठन नेपाल र जसपा नेपाल निकटको पत्रकारहरूको सङ्गठन प्रेस मञ्च नेपाल, होइन। यो तिनवटा म चाहिँ क्लियर भन्न चाहन्छु कि मलाई यो पार्टी पत्रकारिता यो म यो कुरालाई प्रस्ट्याउँछु र यो तिनवटा सङ्गठनबाट म चाहिँ महासचिव पदको साझा उम्मेदवार हो र हाम्रो प्यानलबाट अध्यक्ष पदको उम्मेदवार अवधेश झा हुनुहुन्छ। उहाँ पनि सक्रिय पत्रकार हुनुहुन्छ, होइन। उहाँ कान्तिपुरमा काम गर्नुहुन्छ, कान्तिपुर डेलीमा। र यसमा यो सङ्गठनहरू भन्दाखेरि वास्तवमा कसले के गरिरहेका छन्, पत्रकारलाई समाजले वाच गरिरहेका हुन्छन्। जसरी पत्रकारले समाजलाई वाच गर्छ, सरकारलाई वाच गर्छ, त्यस्तै पत्रकारले पनि के लेख्यो र किन लेख्यो एक एक कुरा मलाई लाग्छ समाजले चाहिँ बौद्धिक वर्गले चाहिँ त्यसलाई विश्लेषण गरिरहेको हुन्छ, होइन। वास्तवमा यो पित्त पत्रकारिता गर्छन् कि पार्टी पत्रकारिता गर्छन् कि यसले झोले पत्रकारिता गर्छन् कि, होइन, यो चाहिँ यो विश्लेषण गर्ने र यो छुट्याउने काम चाहिँ समाजको हो। अब तपाईँ भन्नुहुन्छ कि तपाईँ प्रेस सङ्गठनसँग किन रिलेटेड हुनु, प्रेस सेन्टरसँग किन रिलेटेड हुनुहुन्छ, होइन? तपाईँ त यो माओवादी निकट पत्रकारहरूको सङ्गठनको शुभचिन्तक हो, होइन? म यसलाई के स्पष्ट पार्न चाहन्छु भने मैले आजसम्म पत्रकारितामा वास्तवमा मैले पार्टी पत्रकारिता गरेको छु, माओवादीको लागि गरेको छु अथवा प्रेस सेन्टरको लागि गरेको छु अथवा यो समाजको लागि गरेको छु, त्यो मेरो लेखाइले आजसम्म छर्लङ्ग छ। म चाहिँ पार्टी पत्रकारिता गर्ने मान्छे होइन। आज आवाजविहीनको आवाज र यहाँ स्थानीय सरकार, प्रदेश सरकार र यो समाजमा यहाँको बोलबालावाला मान्छेहरू, माफियाहरू अथवा यहाँका सरकारी निकायहरू के गरिरहेका छन्, म दिनरात वाच गर्ने काम गरेको छु र मैले त्यो कन्टेन्टहरू बाहिर ल्याएको छु, निडर भएर निर्भीक भएर जहिले पनि लेखेको छु। त्यसको कारणले के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सुरक्षा चुनौती आउँछ, त्यसपछि त्यति बेला कसले चाहिँ आवाज उठाइदिने भनेपछि स्वतन्त्र पत्रकारिता गर्न सकिन्छ हैन, नगर्ने होइन। तर मैले जुन अवस्थामा चाहिँ पत्रकारिता स्टार्टिङ गरेँ त्यो बेला चाहिँ म चाहिँ एकदम असुरक्षित थिएँ हैन, र त्यसको कारणले मलाई कुनै सङ्गठनसँग आबद्ध हुनु पर्यो र त्यस कारणले म आजसम्म एकदम निर्भीक भएर जुन लेखिरहेको छु नि यो समाजको लागि, यो सङ्गठनको बल हो। मलाई थाहा छ मेरो पछाडि पनि सङ्गठन छ। मलाई आपद विपद आज 12-13 पटक म चाहिँ आक्रमण झेलेको छु, दुर्व्यवहार झेलेको छु। त्यति बेला चाहिँ सङ्गठन खडो भएर पछाडिबाट उभिएको छ, जसको कारणले मेरो आत्मबल आज कमजोर भएको छैन र अझै मलाई चाहिँ ऊर्जा महसुस भएको छ र यसलाई निरन्तरता दिइरहेको छु। आज मलाई लाग्छ अब गर्छन् होला, जस्तो कतिले पार्टी पत्रकारिता नै गर्छन्, कतिले पित पत्रकारिता नै गर्छन्, कतिले पराई त भजाउनेहरू नै धेरै हुन्छन् हैन। तर म चाहिँ यो समाजको लागि गरेको छु। मैले चाहिँ कहिले पनि पार्टी पत्रकारिता गरिनँ। सुरु सुरुमा आउँदाखेरि हुन्छ हैन, आजभन्दा जहिले म आएँ मलाई पत्रकारिताको ज्ञान नभएर त्यति बेला सिकाइको क्रममा म कतै चिप्लिएको होला
तपाईँले यस्तो अनुभव गर्नुभएछ या तपाईँले फेस गर्नुभयो कि कुनै पार्टीबाट स्पेसल स्पोन्सर आउनु, पत्रकारहरूलाई चाहिँ अब आउने गर्छ नयाँ नयाँ पत्रकारिता गर्नेलाई या पुरानो वरिष्ठ पत्रकार हुनुहुन्छ, विज्ञ पत्रकार, स्पेसल स्पोन्सर आउँछ पार्टीबाट, तपाईँले कहिले यस्तो फेस गर्नुभयो? के गर्नुभयो त्यति बेला? तपाईँले एक्सेप्ट गर्नुभयो?
हैन। प्रेसर
त्यस्तो होइन, स्पोन्सर गिफ्ट ह्याम्परहरू हुन्छ नि त।
मैले आजसम्म यो पत्रकारितालाई धुमिल पार्ने गरी र आफ्नो स्वाभिमानसँग कुनै पनि सम्झौता गरिनँ।
हजुर हजुर।
हो, कति हुन्छ गर्दै जाँदा त्रुटि हुन्छ, पहिलोचोटिमा भनेपछि मैले त्यति बेला सुझाव दिएर पनि आँखा चिम्लेको छु, किनभने त्यहाँ गर्दै जाँदा हुन्छ कहिलेकाहीँ चिप्लिन्छ मान्छे, तर जघन्य अपराध गर्दाखेरि अथवा असह्य खालको छ भन्ने मैले त्यो कुराहरूलाई कहिले पनि मिनिमाइज गरेको छैन र सङ्गठनबाट यस्तो मलाई कहिले पनि आएको छैन। आयो, केही कुराहरू आयो जसमा मैले सत्य, तथ्य, निष्पक्ष, सन्तुलित लेखेको थिएँ र त्यसको कारणले म चाहिँ त्यहाँबाट डगमगाइनँ हैन। मैले चाहिँ निरन्तरता दिइराखेँ र मलाई अहिलेसम्म त्यस्तो सङ्गठनले अवरोध गरेको छैन, तिमीले किन यस्तो लेखिस् हैन, मलाई बलै भरोस दिएको छैन, तपाईँको पत्रकारिता राम्रो छ। किनभने कुनै पार्टी, कुनै सङ्गठन अथवा कसैले पनि गलत गर्नुपर्छ भने कहीँ लेखा छ? छैन नि। गलतलाई त खबरदारी गर्ने हाम्रो दायित्व हो, सबैको दायित्व हो त्यो।
शैलेन्द्रजी, हामीले कतै सुनेका छौँ तपाईँको प्रतिद्वन्द्वी जो हुनुहुन्छ राजनजी, प्रेस युनियन र प्रेस चौतारीको धेरै निकट हुनुहुन्छ, के यसले गर्दा तपाईँको चुनावमा के प्रभाव पर्न सक्छ होला?
यस्तो छ, मैले अघि पनि भने म चाहिँ प्रेस सेन्टर हैन निकट मान्छे हो हैन, प्रेस सेन्टर समर्थित हैन, र त्यसमा चाहिँ प्रेस मञ्च र समाजवादी प्रेस सङ्गठनको चाहिँ म साझा उम्मेदवार हो। त्यस्तै उहाँ पनि प्रेस युनियन र प्रेस चौतारीबाट साझा उम्मेदवारको रूपमा हुनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ जस्तो प्रेस युनियन, प्रेस चौतारी नेकपा एमाले निकट पत्रकारहरूको सङ्गठन हो हैन। यसमा चाहिँ त्यसले त हुन्छ हैन, अब यो गठबन्धन छ, गठबन्धन हुन्छ, त्यसपछि व्यक्तिगत एउटा रिलेसनहरू पनि हुन्छ हैन, मान्छेको आफ्नो विश्लेषण हुन्छ, को राम्रो, को ठिक, को बेठिक हैन, बेस्ट बेस्ट, त्यसमा पनि अझ बेस्ट हैन, अझ बेस्ट को हुन्छ। त्यस्तै अहिले चाहिँ हाम्रो दुईजना जुन छौँ हैन, अब साझा उम्मेदवार हो, किनभने दुईजना बाहेक त अरू कोही उम्मेदवार छैन हैन, त हाल्नु पर्ने त भोट त अब दुवैजनालाई हो। अब दुवैजनामा को योग्य छन्, को राम्रो छन्, कसले सक्रिय पत्रकारिता, को सक्रिय पत्रकारिता व्यावसायिक धर्मको निर्वाह गरिरहेका छन् अथवा को चाहिँ अलि कम छ हैन, अब त्यो चाहिँ मूल्याङ्कन गर्ने काम मतदाताहरूको हो, यो समाजको हो।
र त्यही हिसाब किताबले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त भन्छु महासचिव पदको लागि म योग्य उम्मेदवार हो र यही दाबी सबै क्यान्डिडेटहरूको हुन्छ, सबै उम्मेदवारहरूको हुन्छ कि वास्तवमा म आफ्नो ठाउँमा, किनभने उम्मेदवार बनेपछि योग्य भएर नै आफूलाई योग्य ठानेर नै दिएको हुन्छ र त्यो मूल्याङ्कन गर्ने काम मतदाताहरूको हो, यो समाजको हो।
शैलेन्द्रजी, जहिले पनि हामी तपाईँको बारेमा सुन्छौँ, तपाईँले सत्य तथ्यको आधारमा समाचार लेख्नुहुन्छ, बुझेर दुवै पक्षको कुरा राखेर समेटेर तपाईँले ब्यालेन्स गरेर लेख्नुहुन्छ समाचार, होइन? तपाईँले पत्रकारिता क्षेत्रमै तपाईँले यदि महासचिव पदमा यदि आयो भने, सपोज तपाईँ अब आइसक्नुभयो या आउनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ सर्वप्रथम?
मैले अघि पनि भनेको थिएँ, पत्रकारहरूको हैन सुरक्षाको लागि, उनीहरूको क्षमता विकासको लागि हैन, र अर्को नेपाल पत्रकार महासङ्घको यहाँ चाहिँ कमसेकम प्रादेशिक एउटा कार्यालय होस् जो चाहिँ जहाँ पत्रकारहरू बसेपछि हो म चाहिँ आफ्नो घरमा चाहिँ बसिरहेको एउटा अनुभूति गरोस्। जस्तो अहिले धनुषा जिल्ला कार्य समितिको एउटा भवन छ नि, त्यहाँ पुगेपछि एउटा पत्रकारलाई महसुस हुन्छ वास्तवमा हामी आफ्नो घरमा छौँ भन्ने हैन, त्यसको लागि चाहिँ काम गर्छु हैन, र विकृतिहरूको न्यूनीकरणको लागि काम पनि गर्छु हैन, काम गर्नेहरूलाई मनोबल बनाउने काम गर्छु। अब धेरै बोलेर हुँदैन। हेर्नु, यो हाम्रो देश र हाम्रो समाज बिग्रिएको खासको कारण चाहिँ के हो भन्दाखेरि यहाँ बोल्नेहरू धेरै भए र चाहिँ व्यवहारमा उतार्ने त्यसमा पदमा पुगेपछि कार्यान्वयन गर्नेहरू एकदम कम भए के। त्यो एकदम त्यो म त्यो हिसाब किताबको मान्छे होइन, किनभने म आफ्नै 13 वर्षमा धेरै उतार चढाव सङ्घर्षहरू गरेर म आजसम्म एउटा समाजमा एउटा असल पत्रकारको एउटा छाप बनाएको छु हैन। कुनै सङ्गठनमा आबद्ध हुँदा पनि मलाई कसैले चाहिँ अब हुन्छ नि त, अब धेरै चाहिँ माफियाहरूको विरुद्धमा अथवा गलत प्रवृत्तिका मान्छेहरूको विरुद्धमा अथवा कसैमाथि अन्याय भएको छ अपराधीहरूको विरुद्धमा लेखेको तिनीहरूले मलाई राम्रो भन्दैन र तिनीहरूले गाली गरेपछि मैले ऊर्जा महसुस गर्छु कि कमसेकम गलत मान्छेले गाली गरिरहेछ त पक्कै मैले केही राम्रो गरेको छु।
भएर तपाईँलाई क्रान्तिकारी पत्रकार भनिन्छ।
र जब राम्रो मान्छेले गाली गर्न थाल्छ त्यति बेला सोच्नुपर्छ कि वास्तवमा म कहाँ चुकेँ हैन। गर्दै जाँदा सामान्य कहिलेकाहीँ त्रुटिहरू हुन्छ, त्यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ हैन। र मैले चाहिँ धेरै बोलिनँ, मैले यो 3-4 वटा कुराहरू भने र मलाई विश्वास छ म आयो भने पक्कै पनि मैले बोलेको कुराहरूमा केही न केही परिवर्तन यहाँको मधेसका पत्रकार साथीहरूले अनुभूति गर्नुहुन्छ।
तपाईँले आफ्नो प्रतिद्वन्द्वीलाई कसरी देख्नुहुन्छ? राजन कुमार सिंहजीलाई, उहाँ पनि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ,
राजन कुमार सिंहजी र म चाहिँ मेरो पत्रकारिता सँगसँगैको हो।
सँगै सुरु गर्नुभएको।
उहाँ पनि जनकपुर हैन, म पनि रेडियो जनकपुरमा भर्खर आएको थिएँ र केही दिन अघिदेखि उहाँकै कार्यक्रम चलिरहेको थियो रेडियो जनकपुर 97 मेगाहर्जमा हैन। र त्यति बेलादेखि नै हाम्रो चाहिँ सम्बन्ध छ हैन, हामी सँगै पनि धेरै हिँड्यौँ हैन। उहाँ चाहिँ पत्रकारिता सँगसँगै अन्य क्षेत्रलाई पनि आफ्नो हुन्छ नि त पत्रकारहरूको धेरै पीडा हुन्छ, उहाँले पनि वास्तवमा सुरुमा धेरै सङ्घर्ष गर्नुभएको छ र पछिल्लो समय वैकल्पिक पेसा पनि रोज्नुभयो हैन। जस्तो पछिल्लो समय अब टिचिङ पेसालाई पनि अगाल्नुभयो हैन, प्राइभेट स्कुलहरूमा पनि काम गर्नुभयो र यता पत्रकारितालाई पनि निरन्तरता दिनुभयो। र मैले विशुद्ध रूपमा मात्रै पत्रकारिता गरेँ, पत्रकारिता बाहेक अरू केही पनि गरिनँ हैन। र त्यसकारणले मलाई लाग्छ अब राजनजीसँग मेरो त्यस्तो कुनै केही छैन, दुवै सङ्गठनको आफ्नो बाध्यता होला कि जसको कारणले उहाँलाई पनि एउटै पदमा आज सँगसँगै हिँडेको एक अर्काको प्रतिस्पर्धी र मैत्री, म चाहिँ उहाँसँग कुरा पनि भयो, मैत्रीपूर्ण प्रतिस्पर्धाको लागि म तयार छु हैन। हार जित जे भए पनि आखिरमा जिते भने एउटा साथी जितिन्छ, हारी भने एउटा साथी जितिन्छ हो, हारिन्छ हैन। जो सुकै आए पनि म आउन नसके पनि यदि उहाँ आउनुभयो भने मैले बोलेको कुराहरूलाई उहाँले एडजस्ट गरिदिनु भयो भने मलाई लाग्छ कि वास्तवमा म जितिसकेको छु। उहाँको एजेन्डा के हो मलाई थाहा छैन हैन, उहाँले अब सेयरिङ गर्नुहुन्छ होला आफ्नो मतदाताहरू समक्ष हैन, म पनि सेयरिङ गर्छु आफ्नो मतदाताहरू समक्ष हैन। मतदाता भनेको उही मतदाताहरू हो जो मतदाता उहाँलाई योग्य ठान्नुहुन्छ कि मलाई योग्य ठान्नुहुन्छ, त्यो मतदाताहरूमा निर्भर हुने कुरा हो हैन। मेरो चाहिँ विशुद्ध पत्रकारिता नै हो, अन्य कुनै पनि पेसा छैन।
हैन, यसैलाई निरन्तरता दिइरहेको छु। अब भविष्यमा गएर अब 5 वर्ष 10 वर्षपछि के हुन्छ कसैले देखेको छैन हैन, तर म जहिले पनि यो समाजको लागि केही गरौँ भन्ने आँट गरेको मान्छे हो र गरिरहेको छु।
हजुर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
रजतजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हैन। र सामाजिक फिड यो मिडिया र यो तपाईँहरूको सामाजिक फिड परिवारका सदस्यहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यहाँको सञ्चालकलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यो चुनावको बेला हुन त हामीसँग समय छैन, 28 गते निर्वाचन छ। अब भोलि आज उम्मेदवारी हामी दर्ता गराएका छौँ। भोलि बिहानदेखि 8वटा जिल्ला धाउनुपर्ने, मतदाताहरू समक्ष पुग्नुपर्ने, आफ्ना एजेन्डाहरू हैन राख्नुपर्ने, भोट माग्नुपर्ने, परिचयपात गर्नुपर्ने, चिन्नुपर्ने, चिनाउनु पर्ने जस्तो चाहिँ एकदम व्यस्तता छ। यसको बावजुद हैन अब मैले सामाजिक फिडको आग्रहलाई अस्वीकार गर्न सकिनँ र यसको कारणले राति आएर पनि भए पनि म केही छिनको लागि केही बोलौँ र जुन बोल्ने जुन अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि फेरि पनि तपाईँ र सामाजिक फिडप्रति आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। नमस्ते।